मिना नेउपाने, स्वस्तिमा खड्का, उमेर 29। उमेर 29 भए पनि 3 र 0 अर्थात् 30 टेक्न लामो समय छैन। परिवार र समाजको उनीमाथि विवाहको चर्को दबाब छ। दबाबको बीच पनि 7 वर्षदेखि अस्ट्रेलियामा रहेको प्रेमीलाई कुरेर बसेकी छिन्। प्रेमी नेपाल फर्किन्छ र 7 वर्षदेखि कुरिरहेको मिनालाई बिहा गर्न नसक्ने बताउँछन्। 7 वर्षदेखि कुरेको प्रेमीबाट यो जवाब सुनेपछि टुटेकी मिना आफ्नो प्रेममा फर्कन अनेक कोसिस गर्छिन् भने उता परिवार जसरी नै छोरीको बिहा अन्त भने पनि गर्ने धुनमा छन्। यही सेरोफेरोमा स्वस्तिमा खड्का, निश्चल बस्नेतको मुख्य भूमिका रहेको बेहुली फ्रम मेघौलीको कथा घुमेको छ। सिनेमालाई साजन काफ्ले र आकाश बरालले निर्देशन गरेका हुन्। दुवै सिनेमाका लेखक समेत हुन्। विषयको हिसाबले सिनेमा तारिफयोग्य छ। उमेरमै छोरीको बिहा हुनुपर्छ र गर्नुपर्छ भन्ने मान्यताको साइड इफेक्ट प्रस्तुत गर्दै बिहा व्यक्तिको एकल स्वतन्त्रता रोजाइको विषय हुनुपर्छ भन्ने कुरालाई सिनेमाले जोड दिएको छ। यस्तै सिनेमाले बिहा अब सामाजिक र पारिवारिक विषय मात्र होइन, यो एउटा पुँजीवादको नाफा नोक्सानको एउटा हिसाब समेत हुन थालेको कुरालाई पनि सिनेमाले प्रस्तुत गरेको छ। यसर्थ कथा र विषयको हिसाबले सिनेमा राम्रो छ, तर विषय राम्रो हुनु मात्रै सिनेमा राम्रो हुँदैन। विशेषतः स्क्रिन प्लेको माध्यमबाट प्रस्तुतिले त्यसलाई छुट्याउने काम गर्छ। पटकथाको हिसाबले सिनेमा लेखनमा बराल र काफ्ले इमान्दार लेखनी गर्ने प्रयास गरेका छन्। यद्यपि निश्चल बस्नेत र रक्षा थापाको भूमिकालाई केही फराकिलो बनाउँदा सिनेमा थप बलियो हुन्थ्यो। उनी आफूले भन्न खोजेको कथामा स्पष्ट छन्, जुन धेरै नेपाली सिनेमामा भेटिन गाह्रो पर्छ। कथा समग्रमा सलल बगेको छ। यद्यपि पहिलो हाफको केही ठाउँमा सिनेमा एउटै बिन्दुमा अल्मलिएको महसुस हुन्छ, जसको सोध भर्ना दर्शकले दोस्रो हाफमा पाउँछन्। सिनेमाले आफ्नो दर्शकलाई हास्यरसमा भन्ने काम गरेको छ, जसमा दर्शकको मनोरञ्जन अपेक्षा पुरा हुन्छ। सिनेमाको अन्त्य जसरी हुन्छ त्यसले दर्शकलाई सन्तुष्टि प्रदान गर्दछ। अझ विशेष गरी युवती दर्शकले यसलाई विशेष मन पराउनेछन्। यसैगरी अभिनयको हिसाबले स्वस्तिमा खड्का सबैभन्दा अगाडि छिन्। उनले आफ्नो पात्रको मनोदशालाई मौखिक र गैर मौखिक दुवै पक्षबाट उत्कृष्ट रूपमा पस्केकी छिन्। पछिल्लो सिनेमाको स्वस्तिमा यसमा देखिन्न। पर्दामा उनी ठ्याक्कै भिन्न भएकी छिन्। उनको हरेक सिनेमा हुने विशेषता यही हो। पात्र प्रस्तुतिमा निश्चलले भने नयाँपन दिन सकेका छैनन्। उनको काम सामान्य छ। उनको पात्रको मनोदशालाई खासै प्रस्तुत गर्न सकेका छैनन्। पर्दामा उनी ज्यादा मौखिक छन्, भावप्रधान छैनन्। उनले आफ्नो पात्रको व्यक्तित्वलाई पर्दामा प्रस्तुत गर्न सकेका छैनन्। निश्चलले यसमा ध्यान दिन जरुरी छ। यस्तै सिमरन खड्काले राम्रो काम गरेकी छिन् भने रक्षा थापाले जति स्क्रिन स्पेस पाएकी छिन् त्यसमा आफूलाई राम्रो देखाउने कोसिस गरेकी छिन्। उनको भूमिकालाई अझ वजनदार बनाउन सकिन्थ्यो। यस्तै लोकेन्द्र लेखकको अभिनय शैली अरू सिनेमा जस्तो छ। उसले स्पेस पाइकन आफूलाई आफ्ना अघिल्ला सिनेमाभन्दा फरक पार्न सकेका छैनन्। विशेष उनको संवाद शैली अघिल्ला सिनेमा जस्तै छन्। यसैगरी विजय बरालको कमिक टाइमिङ र सिनेमाभित्र तड्का हुने आमिर गौतमलाई अर्को तड्का बनाउन सकिन्थ्यो, तर त्यसो हुन सकेका छैनन्। उनले पात्र अनुसारको अभिनय गर्न सकेका छैनन्, जसकारण उनी सिनेमाभित्रको रोचक पात्र भइकन त्यसको फाइदा उनले उठाउन सकेका छैन। यस्तै सरोज अर्याल अक्सर सानो भूमिकामा देखिन्छ। यो सधैँ असरदार साबित हुन्छ। यो सिनेमामा उनले अभिनय स्वाभाविक छ, जसलाई दर्शकले बिर्सने छैन। साजन र आकाशको पहिलो निर्देशकको प्रयासलाई सराहना गर्नुपर्छ। यद्यपि उनीहरू आफ्नो सर्ट लिने सन्दर्भमा भने कैयौँ ठाउँमा हतारिएका छन्। विशेषतः केही दृश्यहरूमा पात्रको अमौखिक अभिनयको क्लोजअप सर्ट खोजिरहँदा लङ सर्टमै ती दृश्यहरू सकाउने हतार गरेको महसुस हुन्छ। आशा गरौँ आगामी सिनेमा उनीहरूले यसलाई सम्बोधन गर्नेछन्। यस्तै सिनेमाको चेन सिन एकदमै हतार खिचेको महसुस हुन्छ। त्यो दृश्यले जति मजा दिनुपर्ने हो त्यो क्षमताको मजा दिँदैन। ती दृश्य खिच्न सजिलो छैन, तर यसलाई अझ मजाले खिच्न सकिन्थ्यो। यसले सिनेमा हेरिरहँदा सम्पादन कमजोर हो कि जस्तो लागे पनि यसको मूल समस्या खिचाइमै छ। त्यसैले क्यामेराको काम सिनेमामा ठिकठाक छ भने अन्य प्राविधिक कुराहरूमा सिनेमा सुहाउँदो छ। त्यसैगरी इन क्रेडिट पछिको दृश्य आउँदासम्म दर्शकले सिनेमा हलमा छाडिसक्ने भएकोले यसलाई अगाडि नै ल्याउँदा राम्रो हुनेछ। समग्रमा बेहुली फ्रम मेघौली आम दर्शकलाई मनोरञ्जन प्रदान गर्छ। उनीहरूले आफूले तिरेको टिकटको पैसा असुल भएको महसुस गर्छन् र स्वस्तिमाले भने चाहिँ दर्शकलाई मनोरञ्जन दिन नारी प्रधान सिनेमा बनेको छ।